हनुमानजी आज भगवान आउनु भएको छ घरमा, भगवानलाई त दिनु पर्यो। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय। सो आज हाम्रो यहाँ मङ्कीजीको आगमन भएको छ। मङ्की हनुमानजी फेरि आएर झ्याम्मै हान्नु होला यार। हनुमानजीलाई केही दिउँ है त, खै लिनुहुन्छ कि लिनुहुन्न है त। कहाँ चाहिँ मसौरा रहेछ। लौ आऊ, लौ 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 आऊ, आउनुहोस् लाउनुहोस्। हान्ने त होइन नि, फेरि चिथार्ने त होइन नि। आऊ लौ, खाऊ खाऊ खाऊ। लौ म दङ परेको छु, चिथार्ने त होइन नि। अँ दिदी कसरी आएर बस्या त? ओइ प्रभु, ल के भएको यो अचम्म? शुभ सङ्केत हो कि नराम्रो सङ्केत हो कि के भएको हो? ए चिन्चु, फेरि सोच्नु होला कि तपाईँले फेरि यो कसको पालेको बाँदर ल्याएर हिमेशले देखायो भने ल मरिजाम ल। देखा फेरि बाबु, हेलो भान्जा, ए उठ्नुहोस् उठ्नुहोस्। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको एउटा अर्को एपिसोडमा। दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। लगभग 2-3 दिनको भिडियो पश्चात आज भिडियो आउँदैछ। नेपाल अधिराज्यभरि पानी पर्ने सम्भावना धेरै छ, सचेत रहेर बस्नुहोला। जो चाहिँ उच्च हिमाली भेगमा, उच्च पहाडी भेगमा अथवा तराई क्षेत्र नदीको आसपास खोलाको छेउछेउमा हुनुहुन्छ भने पनि अलिकति सुरक्षित भएर बस्नुहोला, किनकि अहिले एकदमै नराम्रो समय चलिरहेको छ। जस्तै हिजो भर्खरै भारतमा लन्डन जान थालेको विमान दुर्घटना भयो होइन, थुप्रैजनाको मृत्यु भयो। अनि त्यसपछि अहिले पहिरो गइरहेको छ, जताततै बाढीको समस्या पनि छ। त्यसपछि बाटो त्यस्तै छ होइन, जाँदाखेरि ट्राभलिङ गर्दा होस् चाहे जे गर्दा होस् एकदम सुरक्षित भएर बस्नु होला। सो आजको फार्मको मौसम भनेको एकदमै मस्त रमाइलो अनि शीतलो छ। अनि अरू भनेको के छ भन्दाखेरि अहिलेसम्म म यहाँ दुईजना जस्तै अहिलेसम्म एक्लै बसिरहँदाखेरि हिजो अस्ति भर्खर मात्रै भाइ आएको थियो, बखत भाइ होइन, फोन नगरेको मान्छे भाइ टक्क घरमा उपस्थित हुँदाखेरि एकदम खुसी पनि। अनि त्यसपछि आज जाने रे ऊ, उसको काम छ अरे घरतिर, खोइ कैलालीमा के छ त्यस्तो बिताए मैले चाहिँ बस न भाइ एक दुई दिन बस, एक्लै छु म पनि, आनन्द दुईजना कुरा गर्ने हुन्छ भनेर भनेको। नाइ दाइ म जानुपर्ने छ, काम छ, थुप्रो काम छ भनेर भन्दैछ। सो भाइलाई पनि हामी बिदाई गरौँ, खादा माला लगाएर। अब काठमाडौँ नै नआउने भनिसकेपछि त अब माला खादा मैले यो पहिले लगाएको छु, तर अहिले भाइ त्यो पसल गएको छ, पसलबाट आइसकेपछि म उसलाई खादा लगाएर उसलाई बिदाई गर्छु र उसको यात्रा कैलालीसम्मको छ। अनि बाँकी भनेको म पनि आउने भनेको, बाँकी आउने भन्दा भन्दै पनि अब अहिलेको समस्या भनेको यस्तै छ, बाटोको समस्या, पानी पर्या परे आजको पनि अवस्था त्यस्तै छ। अनि यो एकजना साथीले सोध्नु भएको थियो, तपाईँको यो बाँसहरू जे छ के छ दिइसक्नुभयो कि बेचिसक्नुभयो कि छ भनेर भन्नुभएको थियो। यो बाँसहरू छ है अझै पनि, एकजना साथीले आएर त लगिसक्नुभयो अलिअलि। अब भनेको यो बाँसहरू छ बार्नको लागि, एकदमै यो एकदमै बलियो बाँसहरू छ, एकदमै बलियो छ यो एकदमै पुरानो मजबुत बाँसलाई हामीले चिरेर बनाएको, चिर्नुपर्ने पनि केही पनि छैन। अनि त्यसपछि एउटा यो कुखुराको खोर पनि बेच्ने हो भनेर सोध्नु भएको थियो। यो कुखुराको पनि तपाईँलाई चाहिएको छ, यदि तपाईँलाई कुखुरा पाल्ने सोख छ भने यो खोर नर्मली बनाउनु पऱ्यो भने तपाईँलाई 8-10 हजार रुपियाँ खर्च हुन्छ। यो खोर पनि छ, यो पनि लगेर जान सक्नुहुन्छ। अनि पानी ट्याङ्की भन्नुभएको थियो, पानी ट्याङ्की त पर्दैन, त्यो अहिले बेच्नुपर्ने जरुरत छैन। अरू जस्ताहरू चाहिँ मैले सबै बेचिसकेको छु, केही पनि छैन। जस्ट भनेको तपाईँलाई बाँस यदि कसैलाई वरिपरि तरकारी खेती गर्न चाहनु भएको छ अथवा आफ्नो बारहरू गर्न चाहनु भएको छ भनेपछि त्यही हिसाबले चाहिँ यो बाँसहरू थुप्रै छ, आएर लग्नु होला। अलिअलि पैसा दिएर लगे पनि हुन्छ, नभए अलिअलि फ्रीमा लगे पनि हुन्छ। सो आज हाम्रो यहाँ मङ्कीजीको आगमन भएको छ। मङ्की हनुमानजी फेरि आएर झ्याम्मै हान्नु होला यार। हनुमानजीलाई केही दिउँ है त, खै लिनुहुन्छ कि लिनुहुन्न है त। कहाँबाट आज हनुमानजी आउनुभएछ त यार, हेरौँ है त। चाहिँ मसौरा रहेछ। लौ आऊ, लौ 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 आऊ, आउनुहोस् लाउनुहोस्। हान्ने त होइन नि, फेरि चिथार्ने त होइन नि। आऊ लौ, खाऊ खाऊ खाऊ। ओए लौ म दङ परेको छु, चिथार्ने त होइन नि। अँ दिदी कसरी आएर बस्या त? मैले झन् यो मस्यौरा दिन खोजिरहेको छु, अब केही गऱ्यो भने फेरि चिथार्ने त होइन, पालेको हो कि? बखतलाई चाहिँ हेपिरहेको जस्तो छ।
खाऊ मस्यौरा हो, खाऊ। ज्याममा उफ्रेर कानको जाली फुटेर हान्यो भने अहिले चितार्यो भने, तर त्यस्तो नगर्नु होला, खानुहोस्। छौँ भने पनि डर लाग्ने, अब के गर्ने हो कि भन्ने होइन। ल लौ लौ ल, उहाँ त घरभित्र जान लाग्नुभयो त। आउनुहोस् हनुमानजी, पानी खाने हो? ए पानी प्यास लाग्यो, पानी खाने, पानी ल पानी खा। ल घरभित्रै आउनुभयो त उहाँ त, बिरामी भएको हो कि? पानी खाने हो? नखाने? ल पानी। म दङ परेको छु साथी। ल मेरो घरमा पहिलोचोटि मैले बाँदरलाई यति नजिकबाट क्लोजली हेर्न पाएको भनेको आफै आएर घरमा न एग्रेसिभनेस छ होइन, करेन्ट लागे जस्तो पनि छैन, बिरामी जस्तो पनि छैन। आऊ यहाँ आऊ त, यहाँ त्यहाँ केही छैन है। फुटाल्ने भयो अब, फेरि चक्लेट खाने भयो। हेर्नु न त्यहाँ बसेर चक्लेट खाइदिरहेको फेरि चक्लेट खाने रे। म एकदमै खुसी। ल केही छैन, जे गरे पनि केही छैन। रोटी खाने हो? ल मैले पाले त होइन त है। ल हनुमानजी आज भगवान आउनु भएको छ घरमा, भगवानलाई त दिनु पर्यो। जय श्रीराम, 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 जय हनुमानजी की जय। उहाँ जङ्गलबाट आउँदाखेरि कुकुरहरू धेरै भुके होइन, कुखुराहरू चराहरूको चिचिर बिचिर चिचिर बिचिर। अनि म के भनेर भनेको त ठ्याक्कै हनुमानजी आउनुभएछ, अनि त्यसो नजिकै पनि हुनुहुन्थ्यो। अनि आएर यसो केही दिउँ भनेर यो मसुरा ल्याएर दिएको, मसुरा पनि खानु भएन। अनि रोटी भित्र आएर पसलमा, के अरे पसल भन्छु, यहाँ भित्र आएर चक्लेट पनि खाइसक्नुभयो। लौनुहोस् रोटी, ल के छ र अब त्यहाँ? त्यो केही होइन, ए त्यो सोफ हो, सोफ सब चेकिङ हुँदैछ त यहाँ त। पानी खाने हो? पैसा सैसा त नलग्नु है, नागरिकता सागरिकता फेरि लगिदिएपछि फेरि झ्याउ होला। पैसा त राखिहाल फेरि। ल म दङ परेको न केही एग्रेसिभ कराउने चिच्याउने केही छैन भने ल ओए लाउनुहोस्। ओए प्रभु, ल के भएको यो अचम्म? शुभ सङ्केत हो कि नराम्रो सङ्केत हो कि के भएको हो? यस्तो त मैले जिन्दगीमा देखिनँ हो। कसै कसैकोमा मिराकल हुन्छ भन्छ नि, आफै आएर घरमा बस्यो, पालेको पनि होइन, बच्चा ल्याएको पनि होइन भनेर भन्छन् नि, सेम त्यस्तै ल हेर्नु त, पालेको त होला त है, यो पालेको त होइन होला। बखत भाइको बिदाई गरौँ भनेको त हनुमानजी पो आउनुभयो त। ल बिन्दास हुनुहुन्छ उहाँ, सुत्दिनु भएको छ, बिरामी त पक्कै पनि छैन, फेरि निन्द्रा पनि लाग्यो होला। खोइ हात समातम ल नि, हेर्नु त, तन्किएर फेरि सुतिसक्यो होला।
ल जे जस्तो भए पनि अब म बाँकी केही देखाउँला होइन, म दङ परेको छु, अचम्म परेको छु। एक्कासी आएर यसरी बस्दाखेरि न छुन बुझ्दैन, केही छैन केही छैन भने न त बाँदर त कति रिसालु हुन्छ नि है। अब भगवान् बनेर आउनुभयो भने सेवा गरौँ, जानुभयो भने आफै जानुहुन्छ। ल सुत्नुभयो उहाँ। सो त्यही नै हो। Thank you so much, हेर्दै गर्नु होला। हेर्नु न मैले यहाँ फेरि हात यसो समातिदिएको, यहाँ उहरू रहेछ क्या, के अरे त्यो, के अरे त्यो बाहिर झार लाग्छ त, के अरे के भन्छ त्यसलाई, त्यो टाँसेको रहेछ, निकालिदिन्छु भनेको त उहाँ सुत्दिनु भयो भने मजाले बिन्दास, न केही छ न, हेर्नु त बच्चा जस्तो आनन्दसँग सुत्दिनु भयो। चिन्चु, ए चिन्चु, फेरि सोच्नुभयो होला कि तपाईँले फेरि यो कसको पालेको बाँदर ल्याएर हिमेशले देखायो भने ल मरिजाम ल। यो के अचम्म भइरहेछ, यो के हो, के हुँदैछ, यो म दङ परेको छु के। ल सुत्दिनु भयो, अब मलाई निन्द्रा पनि लागेछ। यो जस्तो यो कुर्रो के कुर्रो तानिदिएको, अनि त्यसपछि त बिन्दास सुत्दिनु भयो। सास त चले फेरि। बाबु हेलो भान्जा, ए उठ्नुहोस् उठ्नुहोस्, जिउँदै हुनुहुन्छ, जीवितै हुनुहुन्छ। खै कहाँ कहाँ चोट लाग्छ कि केही? केही छैन। फेरि हात हेर्नु न कस्तो राम्रो के, सानो बच्चाको जस्तो हात हुँदो रहेछ यो औला। हेर्नु त यो मैले फर्स्ट टाइम यसरी ल हेर्न पाएँ कि, छुँदा पनि मान्छेको जस्तै तातो। अनि यो औला केही चोट त लागेन फेरि, कतै पनि चोट कहीँ लागेन। समात्नु न कस्तो क्युट के, कहीँ त चोट पनि लागेन फेरि, दाँत पनि ठिक छ। भान्जा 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 उठ्नुहोस् न, भान्जा भान्जा भान्जा, बाई बाई। सुत्न दिनमा डिस्टर्ब नगरौँ। हस् धन्यवाद।